안녕하세요, नमस्ते। इपिएस फर्म चाहिँ खुल्यो भन्ने चाहिँ नोटिस इपिएस नेपालको वेबसाइटमा भर्खर राखेको छ। त्यसको बारेमा म बताउन गइरहेको छु के के रहेछ नोटिसमा। यो खुसीकै खबर हो। अब चाहिँ फर्म चाहिँ एग्रिकल्चरमा, म्यानुफ्याक्चरिङमा, त्यसै गरेर चाहिँ सेवामा पनि यसपटक चाहिँ वन क्षेत्रमा पनि भनेर चाहिँ 7200 चाहिँ टोटल राखेको छ। त्यसको बारेमा म यो नोटिस चाहिँ देखाउन गइरहेको छु। इपिएस नेपालको वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुरा मैले बताउनु गएँ। यो खास चाहिँ यो नोटिस चाहिँ आजकै भनेको छ। गोरखापत्रमा आयो भनेर चाहिँ धेरैजनाले भन्नुभयो। गोरखापत्रमा आएर हामीले नोटिस पनि राख्यौँ, तर विस्तृत रूपमा चाहिँ आएको थिएन। अहिले चाहिँ नोटिस राखेको छ है। तत्कालै ताजा खबर यही हो। अब यो चाहिँ हिजो मिटिङ बसेको रहेछ, चार चारमा बसेको मिटिङ अनुसार गरेको रहेछ। अब यसको लागि चाहिँ जस्तो आवेदन सङ्कलन प्रक्रिया सम्पन्न भएपछि आवेदन सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षाको मिति चाहिँ पछि गर्ने भनेको छ है। अनि एक दिनमा बढीमा 5 सिट भनेको छ, 5वटा सिफ्ट हो। पहिला पनि 5वटै हुन्थ्यो, दिनमा 1000 जनाको इक्जाम गराउँछ त्यो भनेको छ। र आवेदन क्षेत्र अनुमानित सङ्ख्या भनेको पोइन्ट बेस सेलेक्सनको अनुमानित उत्तीर्ण सङ्ख्या 7200, 7200मा तलमाथि हुनसक्छ, 7200 कोटा हो है, यो बुझ्नु होला। र यसमा चाहिँ कट लाइन भनेको छ। अब कट लाइन भने चाहिँ पछि तोक्ने कुरा भयो 7200मा। अनि कोरियामा कामदारको माग अनुसार पोइन्ट बेस सेलेक्सन सिस्टममा उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ भनेको माथि हुनसक्छ, तल पनि हुनसक्छ। अब यहाँ कोटा कति हो भन्ने कन्फ्युज हुन्छ तपाईँहरूलाई। कोटाको बारेमा बताउनु गएँ। म्यानुफ्याक्चरिङमा चाहिँ 5000 जना भनेको छ अनुमानित सङ्ख्या, कृषि तथा पशुपालनमा चाहिँ 2000 जना, अनि त्यसै गरेर सेवा क्षेत्रमा चाहिँ 100 जना र वन क्षेत्रमा चाहिँ 100 जना गरेर टोटल चाहिँ 7200 भनेको छ है, यो बुझ्नु होला। नियमहरूमा अब एउटा मान्छेले एउटा फर्ममा भरेपछि एउटामा भरेपछि अर्कोमा भर्न पाइन्न भनेको छ। त्यो हामीलाई थाहा भएको कुरा हो, हामी आफै पनि भनिदिइहाल्छौँ। अनि त्यसपछि यो पास भइसकेपछि फेरि स्किल टेस्ट हुन्छ, स्किल टेस्ट पछि फेरि जब एप्लिकेसन फर्म भरिन्छ भनेको छ, त्यो पनि सामान्य कुरा भयो। अनि यसको लागि चाहिँ 9मा सम्बन्धित क्षेत्रको कुनै एक उपक्षेत्र अनुवाद छनौट गर्नुपर्ने भनेको छ। अब यहाँ चाहिँ अब तपाईँ म्यानुफ्याक्चरिङमा जाने हो कि एग्रीमा जाने हो वा चाहिँ सेवामा जाने हो, त्यो चाहिँ आफूले छान्नु पऱ्यो फर्म भर्दाखेरि। अनि उमेर चाहिँ 18 वर्ष पुगेर 39 भयो, यो पनि सामान्य भइहाल्यो। फौजदारी गणतन्त्र कोरियामा इलिगल बसेको भएन, नेपाल सरकारको अन्य मुलुकमा जान रोक नलगाएको, यो पुरानै कुरा हो है यो। अब यसमा कहिले भनेको छ भन्दा खास चाहिँ आवेदन दर्ता चाहिँ जुलाई 17देखि अगस्त 2 अथवा चाहिँ जुलाई 27देखि, जुलाई 27 भनेको छ है, जुलाई 27देखि अगस्त 2सम्म भनेको छ, यो बुझ्नु होला। यो चाहिँ जुलाई 27देखि अगस्त 2सम्म है, यो चाहिँ फर्म भर्ने। अनि आवेदन दर्ता प्रक्रिया चाहिँ यो वेबसाइटमा भनेको छ, हामीले नै फर्म भरिदिन्छौँ, ढुक्क भएर आउनु होला। अनि आवेदन दर्ता तरिकामा चाहिँ पहिलो पेजमै डेमो भिडियो हेर्न सकिन्छ भनेको छ, हेर्नलाई आफूले घरबाट पनि भर्न सकिन्छ। अनि यसको लागि चाहिँ कागजपत्रहरू के के चाहियो भन्दा आवेदकले आवेदन फार्म भर्दा राजधानीको फोटो भएको पेज चाहियो। अनि त्यसपछि आवेदकले आवेदन फार्म भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर यो कन्फर्म भइहाल्यो। अनि 6 महिना यता खिचेको सेतो पृष्ठभूमिको तर सेतो लुगा नलगाएको, यस्तो सेतो लगाएको हुनु भएन, किन सेतो पछाडि भएर फेरि सेतो नै भयो भने गाह्रो हुन्छ। त्यही भएर फोटो यहीँ खिचिदिन्छौँ हामीले, डराउनु परेन, यहीँ आएर भर्नुभयो हुन्छ। अनि परीक्षा शुल्क चाहिँ खास चाहिँ $28 भनेको छ, $28 चाहिँ लाग्छ भनेको डलर चाहिँ नि होइन, नेपाली पैसा त्यो दिन अघिल्लो दिनको जति तोकेको छ त्यो हुन्छ। अरू कुरा चाहिँ विस्तृत रूपमा चाहिँ यसले जस्तो टाइमहरू यहाँ तोकिदिएको छ, 5 सिफ्टमा सञ्चालन हुनेछ र यो टाइम भनेको छ। अनि प्रथम चरणको भाषा परीक्षा चाहिँ यसको प्रथम चरणको इक्जाम भइसकेपछि सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ भनेको सबै इक्जाम भइसकेपछि। अनि कहिले भनेर चाहिँ भनेको छैन। अब यसमा चाहिँ अब 20-20वटा क्वेसन हुन्छ र 20-20वटा क्वेसन मध्येमा टोटल चाहिँ 25 मिनट 25 मिनट गरेर 50 मिनट भनेको चाहिँ पुरानै कुरा भयो है। अब यसमा अरू चाहिँ नयाँ तोकिएको परीक्षा मिति स्थान परिवर्तन गर्न सकिने छैन, यो चाहिँ नियमहरू भयो। अरू चाहिँ छैन। तिनवटामा सेलेक्ट गर भनेको छ, यिनीहरू मध्येमा तिनवटामा सेलेक्ट गर भनेको छ। यो फर्म भर्ने बेलामा हो, हामी सिकाइदिइहाल्छौँ। भनेपछि तपाईँ चाहिँ यो नोटिस आएको छ, 7200 कोटा छ म्यानुफ्याक्चरिङ, एग्री, सेवा र वनमा भनेर भनेको छ। यही मैले जानकारी गराएँ। इपिएस नेपालको वेबसाइटमा पनि छ, म यति जानकारी गराएँ। 감사합니다।